हर्क साम्पाङको सुनितालाई कटाक्ष, स्टन्ट गर्ने होइन भने तपाईको पार्टी किन स्टेजमै चिप्लिन खोज्दैछ? धरान उपमहानगरका मेयर हर्क साम्पाङले काठमाडौँकी उपमेयर तथा एमाले नेत्री सुनिता डंगोलमाथि कडा कटाक्ष गरेका छन्। बालेन शाहमाथि गरिएको टिप्पणीको जवाफ दिँदै हर्क साम्पाङले सामाजिक सञ्जाल मार्फत सुनिताको आलोचना गर्दै मेयर बालेन शाहको समर्थनमा उत्रिएका हुन्। स्वतन्त्र भएकै कारण पार्टीको खटपटनदेखि हरेक काम कारबाहीमा दलमा आबद्ध जनप्रतिनिधिहरूको तर्फबाट अवरोध भएको उनीहरू आफैले बताउने गरेका छन्। यसरी आफ्नै पालिकाका कर्मचारी र जनप्रतिनिधिबाट पटक पटक असहयोग भए पनि बालेन र हर्क एकअर्काको समर्थनमा उत्रिएका हुन्छन्। खास गरी बालेनलाई चौतर्फी रूपमा घेराबन्दी गरिएको सन्दर्भमा हर्क साम्पाङले प्रतिवाद गर्ने गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत यसपटक पनि बालेनको पक्षमा स्ट्याटस लेखेका हुन्। बिहिबार भिरकुटी मण्डपमा भएको एमालेको युथ सेलिब्रेसनका क्रममा महानगरकी उपमेयर तथा एमाले नेत्री सुनिता डंगोलले बालेनलाई कटाक्ष गर्दै स्टन्ट गरेको भरमा देश नभन्ने बताएपछि हर्कले बालेनको पक्षमा स्ट्याटस लेखेका छन्। सुनिताले आफ्नो सम्बोधनमा कसैको नाम नलिएर सामाजिक सञ्जालमा भाँडभैलो गर्ने, स्टन्ट गर्ने र समस्याबाट भाग्ने भन्दै बालेनप्रति कटाक्ष गरेकी थिइन्। उनको यो भनाइपछि हर्क साम्पाङले बालेनजी बोल्दैनन् भनेर कति हेपेको भन्दै सुनिताप्रति कटाक्ष गरेका हुन्। हर्कले सामाजिक सञ्जालमा लेखेका छन्, सुनिताजी बालेनजी बोल्दैनन् भनेर कति हेपेको हो, स्टन्ट त काठमाडौँमा होइन धरानमा हुन्छ, एक दिन हेर्न आउनु नि, स्ट्यान्ड गरेरै वर्ल्ड रेकर्ड राखिदियौँ हामीले, तपाईको पार्टीले नै यस्तो स्टन्ट गर्दा भए न म आउँथे न बालेन।